Hello guys, namaste and welcome back to our channel. After such a long time हामी फेरि ब्याक भएछौँ। अलमोस्ट 4 महिनाको ग्याप पछि फेरि हाम्रो छोटो मिठो भिडियोहरू आउन सुरु हुन्छ अब तपाईँहरूको लागि। यो बिचमा धेरै उतार चढावहरू भए, तर हामी फाइनली यो ठाउँमा मुभ भएर चाहिँ अब फाइनली सेटल भयौँ। अनि आजको हाम्रो गेस्ट चाहिँ हामीले अलिक टाढाबाट झिकाएको छौँ। यो ढोका खुल्दो रहेछ यताबाट, यताबाट जान्छु म। अनि गेस्टहरू आउनु भएको छ, हिजो आएर चाहिँ रमाइलो गरियो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब आज हामी क्यानबेराको दुई चारवटा स्पटहरू घुम्ने घुमाउने, हामी पनि घुमेका छैनौँ खासै।
हेलो, हामी चाहिँ मेलबर्नको team back after maybe 6 month I guess है।
6 मन्थ, अलमोस्ट 6 मन्थ भयो।
अस्ति विन्टरमा थियौँ, अब समरमा।
मेलबर्नको हाम्रो भिडियो हेर्नु भएको छैन भने गएर हेर्दा हुन्छ। अनि हाम्रो जोडी यता खोइ त।
हाई।
ट्रिपलै हो अहिले त।
देखाएको मैले बेबी बम।
ल अब हाम्रो सबै तयारीहरू सक्यो, अब हामी सिधै बाहिर निस्केपछि भेट्छौँ है त। हामी पहिले फ्युल हाल्दैछौँ यहाँ, होइन विनय सर?
एकदम फुल।
फ्युल हाल्ने एकजना कर्मचारी मगाएको छु मैले मेलबर्नबाट। यहाँ चाहिँ यस्तो आफै हाल्नुपर्छ है, थाहा नहुनेलाई मात्रै, थाहा हुनेले फेरि गाली नगर्नु। दाइ 500को हालिदिनु, 1000को हालिदिनु भन्नु पर्दैन, आफै हाल्ने हो जति हाल्ने हो।
हाल्ने आफै हाल्ने होइन।
त्यहाँ आइहाल्छ। महँगो छ तर यार, 199 9 $2 छ भने चाहिँ नेपाल कति पर्यो?
त्यहाँ त
180 रुपियाँ पर्यो होइन?
180। यहाँ चाहिँ यस्तो पनि मिल्छ, यो एउटा एप छ होइन, यो बजेट बिडी फ्युल भन्ने, यसले चाहिँ यो रेडी एक्सप्रेसमा र कोल्समा यसको बारकोड ट्याक्क स्क्यान गराइदियो भने लिटरको 4 सेन्ट डिस्काउन्ट हुन्छ।
अनि अर्को फ्लाइबाइज भन्ने पनि छ जुन चाहिँ म चलाउँछु, त्यो फ्लाइबाइजकोबाट पनि 4 सेन्ट अलरेडी अफ आउँछ क्या।
4 सेन्टै हो, जुनसुकैमा हुन्छ त्यो चाहिँ?
होइन, जुनसुकै हुँदैन, कोल्समा मात्रै हो, रेडियसमै, कोल्स एक्सप्रेस।
ए यसमा
ल भरियो, पैसा तिर्न गयौँ ल हामी।
भर्यो। त्यो त होला नि।
भएछ त त्यहाँ गाडी नम्बर हुँदैन।
नम्बर सम्बर हुँदैन, केही हुँदैन।
भएछ त डिस्काउन्ट हो?
भयो, कति भयो?
79ले काम भयो।
79।
बुढो म्याट ल्याउनु भयो?
हजुर। ल्याएँ त हजुर।
ओ गुड।
अहिले चाहिँ हामी नेसनल आर्बोटोरियम क्यानबेरा त्यतातिर जाँदैछौँ। अब 5-10 मिनटमा हामी पुग्छौँ होला। बोल्न आउनु छोड्छु म, बोल्न आउनु छोड्छु म।
गाइजहरू यहाँ मस्त।
गाइज एउटा गाइज नै हल्का यहाँ रेस्टिङमा हुनुहुन्छ।
गाइज नि अरे।
गाइज।
कैसा लगा मेरा मजाक?
गाइज
म गाइज चाहिँ यहाँ यसो हेर्दैछु नजारा।
ठिक छ।
निदाइसक्यो हेर सबु।
निदाउँदिनँ ऊ उसलाई गाडीमा पछाडि बसेपछि टक्क एकछिन हल्का मौन मुद्रामा बस्नुपर्छ।
रिल्याक्स रिल्याक्स मोड।
ए।
हामी चाहिँ आइपुग्यौँ गाइज, आइपुग्यौँ।
आइपुग्यौँ। Oh wow, I'm happy.
About a kilometer.
More.
सब रोपेका रुखहरू।
सबै रोपेकै छन् हौ क्यानबेरामा प्रायः,
प्राय होइन, अस्ट्रेलियामै यो प्रायः जसो रोपेका।
अस्ट्रेलियामै भनौँ न होइन। नेचुरली आफै उम्रेको रुखहरू नि देख्न पाइँदैन, सबै रोपेकै लाइन मिलाएर होइन।
त्यही भएर
In 300 meters, turn left.
यहाँको राम्रो चाहिँ त्यही हो क्या राजा, त्यो नेचुरली आफै त्यो बिच बिचमा उम्रिदिँदैन, अनि त्यो आफै मिलिरहन्छ क्या।
त्यो पनि हो।
हाम्रोतिर चाहिँ रोप्यो भने नि यहाँ बिचमा अर्को पलाइदिन्छ, अर्को उम्रिदिन्छ, नराम्रो बनिहाल्छ आफै नेचुरली नै, जङ्गलै बनिन्छ क्या।
नराम्रो देखिन्छ।
होइन छ के क्या खाने छैन।
ल हामी आइपुग्यौँ, पार्किङ गरेर अब जाँदैछौँ अगाडि।
के भयो?
जाउँ जाउँ जाउँ। हामी प्रवेश गऱ्यौँ। यो आर्बो के हो यसको विशेषता भन्ने चाहिँ मलाई पनि थाहा छैन है, हेर्नुपर्छ एकचोटि मजाले।
यसमा घुम्ने ठाउँ हो, घुम्न आयो।
होइन, केही त केही न केही त होला नि त रहस्य होइन, त्यसै त बनायो होइन। चङ्गा उडाउने ठाउँ चाहिँ हो होइन, खेल्ने ठाउँ हो।
Snakes in this area अरे।
यहाँ छन् हाम्रा साथीहरू।
म त कस्तो दुबी देखेँ त हामीले। Not दुबी, but पहिला भन्दा।
यस्तो रहेछ हौ यहाँ त माहौल।
यहाँ के मैले खोलेको छैन, अब अहिले घुमेर अनि गरेर अनि जानु पर्ला। यहाँ क्याफे छ, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ।
यस्तो छ मतलब?
भ्यू छ, भ्यू।
जे होस् यहाँ मस्तसँगले कफी सफी अर्डर गर्ने होइन, कफी सफी नास्ता सास्ता अर्डर गरेर मजाले यहाँ भ्यू हेर्दै खाने होइन ल।
पोखरी नै मात्रै छ क्यानबेरा भन्छ, त्यस्तै पोखरी नै मात्रै छ।
पोखरी लास्टै पोखरी छन् यहाँ, त्यति धेरै पोखरी छन्।
त्यहाँ नि पोखरी, ऊ तल पनि पोखरी, अहिले पोखरीबाटै आएको।
घरबाट पनि पोखरी थियो होइन, ऊ हेर न यहीँबाट देखिरहेको छ, त्यहाँ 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 त्यहाँ।
चारवटा पोखरी त यहीँ छ।
तालै तालको
सहर।
हेर्दा लाग्छ रहर।
माल छैन है।
बुढीहरूको बुढो पुरा घुमिरहनु भएको छ, हामीलाई चाहिँ वास्तै छैन।
बुढीहरूको
हिँड्नु न उता।
होइन, वास्ता छ।
कति बोलायौँ उताबाट।
भित्र के छ र बाहिर पो छ त भ्यू।
अँ
घुम नि त, के भयो त?
यताबाट होला हौ। ओ बेबी यता आउनु बेबी। बेबी भाइ, बेबी भाइ हो यो।
बेबी दाइ, बेबी भाइ, बेबी भाइ, बेबी दाइ होइन।
आउनुहोस्, तपाईँहरूलाई देखाउँछौँ अब हामी एकदम भ्यू।
वाला भ्यू।
इउवाला होइन हौ, चिउवाला चाहिँ होला।
ए वाला भ्यू हो।
यहाँ भित्र पनि, यहाँ भित्र चाहिँ यस्तो यो उयो रहेछ, त्यो पेन्जिङ भन्ने प्लान्टको कलेक्सन रहेछ यहाँनिर बुढो। ऊ हेर्नु त, प्लान्टको कलेक्सन हुन्छ नि, त्यो पेन्जिङ भन्ने प्लान्ट हुन्छ नि, त्यसको कलेक्सन रहेछ।
त्यहाँ जानुपर्छ अहिले।
अहिले हेर्नु जानुपर्छ ल।
तर जे जस्तो भए पनि छन चाहिँ केही छैन, तर यहाँ मजाको छ क्या, सुकुन टाइपको छ क्या
मलाई त यो ग्राउन्डमा बस्न मन लाग्यो भाइ।
बस्न।
है।
कसैले रोक्दैन,
रोल ओभर गर न, रोल ओभर।
म्याट ल्याउनु पर्छ नि यार बुढो।
म्याट त गाडीमा छ नि बुढी, किन चाहिएर म्याट, यतिकै बसिहाल्छु नि हामी।
त्यही त नि यार, म घोच्छ नि हौ।
घट्दैन यो मलाई घाँस टोकिरहेको
ल ल हेरौँ, चङ्गा उडाउने ठाउँ।
रहेछ है, त्यहाँतिर त्यो क्याक्टसको कलेक्सन रहेछ क्या, क्याक्टस कलेक्सन, यता प्लान्टको कलेक्सन रहेछ। ओहो, यता जानुपर्छ ल, यता हामीले अस्ति नै हेरेनौँ नि बुढो। हो त,
अब हेर्नुपर्छ।
चङ्गा उडाउने ठाउँै हो यो। यहाँनिर चाहिँ गर्छन् रोल ओभर, यहाँ माथिबाट गर्दै
ओ सिटी होला हौ त्यो।
अँ
यहाँको सिटी थोरै छ कि क्या हो?
अँ कति नै छ र यति सानो।
सानो मात्रै।
अँ ऊ त्यहाँनिरको त्यो त्यही जाने हो अब हामी नेक्स्ट। ऊ त्यो छ नि त्यो, अँ त्यो
चिसो भएको।
त्यो ऊ हो क्या, पार्लियामेन्ट।
झन्डा गर्छ नि, पार्लियामेन्ट हाउस।
ए त्यही हो।
त्यो हो।
अँ
गाइज भर्खर थाहा पाउनु भयो तपाईँहरूले, हामी नेक्स्ट चाहिँ पार्लियामेन्ट हाउस जाँदैछौँ। डिस्क्लोज भइहाल्यो होइन।
नेपाल जस्तो पहाड पहाड जस्तो रहेछ है।
अँ क्यानबेरा त पहाड जस्तै छ नि, पहाड जस्तो छैन, पहाडै हो।
भ्याली,
तर नेपालको जस्तो अग्लो अग्लो पहाडहरू चाहिँ छैन।
काठमाडौँ भ्याली जस्तो भ्याली के।
होचो होचो।
त्यो त नेपालको लाइक सम्झना के भन्छ मेटाउने छैन।
अँ
क्यानबेराको एउटा चाहिँ आउनुपर्ने ठाउँ अहिलेको लागि।
अँ कस्तो
खासै अब विशेष त्यस्तो केही खतरा चाहिँ छैन, तर भ्यू राम्रो छ, मजाले पिकनिक जस्तो बच्चाहरू लिएर आएर होइन, बच्चा हुनेले चङ्गा उडाउने ठाउँ।
अँ चङ्गा उडाउने ठाउँ। यहाँ जहिले दसैँ हुन्छ।
अब यतापट्टि त्यो प्लान्टहरूको सेक्सन पनि रहेछ होइन, त्यो पनि हेर्छौँ हामी अहिले।
त्यो चाहिँ हामी अहिले हेर्छौँ।
यो सुकुनवाला एरिया छ।
मित्रहरूले चाहिँ अहिलेबाट सुरु गर्नुभयो, बच्चा भित्रै हुँदैखेरिदेखि यहाँनिर यसो आउनलाई होइन। बच्चा बाहिर आएपछि पनि आउने ठाउँ यो एकदम राम्रो रहेछ होइन।
सही छ, हरियाली छ होइन।
अँ सही हो।
पछि छोरालाई त 8 महिनाको हुँदा मैले ल्याएको थिएँ भन्नुहुन्छ यहाँ होइन।
यहाँभित्र त जान मिल्दैन होला हौ
के छ यहाँ चाहिँ?
बाहिर बस्छ नि त के हो,
प्लान्ट्सहरू नै राखेको छ कि जस्तो छ।
भित्र मिलेन भने बाहिर घुम्नु होला। पुरै रहेछ, चल्दै पनि छ नि त।
है।
अनि यो चाहिँ, यो देखिएको चाहिँ टेल्स्ट्रा टावर हो।
त्यो सिटी नै हो त्यो।
तर यो चाहिँ बन्द छ अरे। यहाँ एउटा क्याफे पनि छ अरे।
बन्द छ अहिले।
अरे अब हामी गएको छैनौँ, खुलेपछि हामी जान्छौँ।
तर बन्दै छ, हामीलाई थाहा छ नि त।
यहाँ रहेछ एउटा मिनी ओपेरा जस्तो, तर यो चाहिँ हामी पब्लिकको लागि होइन अरे।
त्यो मिनी ओपेरा होइन, मिनी ओपेरा रहेछ।
छोपेर छोपेर राखेर छ। त्यही पनि अब नेपाली हो नि, एक राउन्ड त हान्नु परिहाल्यो नि।
हान्नै पऱ्यो।
इन्ट्री छैन भन्दा भन्दै पनि होइन।
उयो डाँडा
ओहो लु हेर त कति धेरै ताल हुन् क्या यो क्यामेरामा होइन,
है,
ए उता उता पनि रहेछ, तर त्यो सिटीको कनेक्ट भएको होला हौ त्यो है।
धेरै।
तालै ताल छन् हेर न ल। यो चाहिँ यस्तो रहेछ प्राइभेट फङ्सन हुने, त्यो चाहिँ हो यो पब्लिक हुने। हामी चाहिँ हिँड्दैछौँ यही गुलाटी मार्ने ठाउँमा।
यहाँ चाहिँ दामी गुलाटी मार्ने चौरी रहेछ। यस्तो बबाल चौरी है, पुरा वर्ल्ड कपको ग्राउन्ड जस्तो, टक्क लाइनिङ लाइनिङ मिलेको।
है, लिटरली त्यस्तै खेल्छ।
सही छ है।
ब्याक क्यामेराबाट देखिन्छ कि मजाले।
गर्मी महिना लाग्नुभन्दा अगाडि अलिक ओ my God, यस्तो डेन्जर हावा चल्छ यहाँ।
त्यस्तो रहेछ नि त, जाडोमा हावा चल्दैछ रहेछ, गर्मीमा चल्नु पर्ने चल्दैन। यहाँ कति राम्रो फुल रहेछ लाग्यो नि।
ओ डक्टर गुलाटी, यहाँबाट आउँदा राम्रो आउँछ कि उताबाट यता आउँछ माथि?
कस्तो उँधो उँभो भनेको म नि बुझ्दिनँ यार, मेरो बुढीले भने।
अब चाहिँ हामी प्लान्ट एरियातिर जाँदैछौँ। क्यानबेरा डिस्कभरी गार्डन रहेछ यो चाहिँ।
सिक्रेट कुराहरू सुनाउँछ यार।
अरे यो फुलेको कस्तो राम्रो देखेको है।
क्याक्टस।
डिस्कभरी गार्डन डेमोन्स्ट्रेसन गार्डन अरे।
हजुर खिच्नु मन परेन।
भनेको मलाई मन पर्यो, तर पनि त्यस्तो क्याप्चरै गरेर लाने खालको प्लान्ट लभर त्यस्तो पनि होइन।
यो चाहिँ
हो त, कहाँ हो त प्लान्ट लभर त?
क्याक्टसको प्रजातिहरू हो क्या यो है, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको।
ऊ पनि क्याक्टसै प्रजाति हो कि क्या, ड्रागन फ्रुट पनि यस्तै यस्तै हुन्छ त, यसरी नै फुल्छ, यसरी नै फल्छ पछि।
त्यस्तै देखिन्छ होइन।
तर यो चाहिँ फल्दैन होला।
सही रहेछ है।
कति धेरैवटा क्याक्टस हो यो।
वा कस्तो राम्रो, यो डल्लोवाला पो दामी रहेछ है। र
पिक हान्ने स्ट्रबेरी पिक गरेर खाइदिउँ न,
क्याक्टसको चाहिँ ल क्याक्टसको प्रजातिहरू दामी लाग्छ यार। क्याक्टसहरू नछुनु भन्छ नि होइन, नछोइकन हेर्दा चाहिँ दामी लाग्छ क्या।
घोच्छ नि त। यतै मखमली के मखमलीको बास्ना आइरहेको छ।
यति त होला नि यता त। के हो यो
मखमली जस्तो के अरे मखमली अरे त्यो के भन्छ नि,
अर्को?
ओ मौरीहरूले भ्याइदिन्छ है, मौरीहरू छ धेरै।
ओइ ल यहाँ यति नै रहेछ विनोद सर। मलाई यो क्याक्टसहरू चाहिँ सही लाग्यो है, कस्तो हेर्दै कति राम्रो जस्तो क्या।
यो जुसवाला चाहिँ क्या, यस्तोवाला भन्दा पनि नि यो डल्लो तलको मादले।
कस्तो मजाको क्या होइन।
येलो टावर क्याक्टस, टावर येल्लो टावर क्याक्टसहरू रहेछ, गोल्डन
के क्याक्टस, के क्याक्टस। यी छुँदा त घोच्छ होला है,
टावर क्याक्टस घोच्छ नि त्यति।
कस्तो छुन मन लाग्ने क्या।
यो कस्तो सार्प हुन्छ क्या यिनीहरूको।
यी खास मरुभूमितिर पाउने हो यिनीहरू है।
त्यही भएर मरुभूमि बनाएर राखेको छ त।
नपाइने भए त लाँदा नि है।
के चोर्न आँट्दैछ तिमीहरू?
यहाँ यो हुँदाखेरि खोर्सानी चोर्नु राम्रो हुँदैन नि।
टमाटर फर्सी, टमाटर फर्सी,
I don't know अब यहाँ चोर्नु इज कतिको गुड आइडिया, बट
बैगुन।
सब छ यहाँनिर।
है
यहाँ सयपत्री हेर्नु न, मलाई कस्तो खुसी लाग्यो सयपत्री देखेर। टमाटरहरू मजा।
You can grow this vegetable and flowers in your backyard. ब्याकयार्डतिर गएर यसरी तिमी गर्न सक्छौ अरे क्या।
यहाँ आउनु न। यो पालकहरू, पालकहरू
सक्छु म त।
You can
कति धेरै।
find an insect and the tractor in the side structure over the vegetable and flowers are in bed. Look up to see them. Look up, look up.
मजाले छोप बनाइदिएको रहेछ नि त।
यो चाहिँ हो, you can हुन्छ।
This is the best thing. यस्तो खुसी लागेको यो देखेर। सयपत्री फुल्यो। मलाई त झलझली नेपालको याद आयो भाइ यो बारी देखेर। फुलहरू सबै टमाटर त लास्ट भएर यिनीहरूले लगेर खाँदैन कि क्या हो। यहाँको स्टाफहरूले नि कति मजाले दाना लगाइरहेको। आमै कत्रो ठुलो भएको। तपाईँहरूले त बाहिर तपाईँहरूको त्यत्रो स्पेस छ, धनियाँहरू रोप्दा हुन्छ त, धनियाँ र खोर्सानीको डल्ले
मजाले फलेछ। रोप्ने अब हामी त भर्खर त 10-12 दिन हुँदैछ, सेटअप गरिसक्यो होइन नि त।
धनियाँ र अरू केही नरोपे पनि डल्ले खोर्सानी चाहिँ रोप्नु कि, डल्ले खोर्सानी चाहिँ हुन्छ।
बिउ राखेको छ।
डल्ले खोर्सानी त मजाले फल्छ नि।
ल हेऱ्यो, यहाँको हेऱ्यो, अब हामी अर्कोतिर जानुपर्छ। के हो हुन चाहिँ यो मलाई थाहा छैन क्या खास।
त्यस्तो राम्रो रहेछ प्लान्ट हो नि त।
Don't touch but you can plant.
त्यो टी ब्यागमा चाहिँ फर्टिलाइजर राखेको हुँदो रहेछ क्या।
नेपाल नेपाल
Nepal.
Nepal त होइन नि,
1993 लेखेको रहेछ ट्री इयर।
यो चाहिँ यो रुख
खोइ त्यही देखेको रहेछ।
My goodness, बढ्दो रहेछ त नि यो, बढ्दो रहेछ त।
नेपालको त होइन। हजुर
1990
यिनीहरू सानैवाला होला नै।
स्टाइल चाहिँ 1996बाट स्टाइल दिएको अरे यसलाई। एज चाहिँ यसको 1993 अरे क्या।
ए
उहिलेको रहेछ त भाइ, म त जन्मेको पनि रहेछु।
म त जन्मिसकेको थिएँ,
93 म जन्मेको थिइनँ, तिमी जन्मेको थियौ होला।
बुढी जन्मेको थिइनँ।
बुढी जन्मेको रहेन रहेछ। यहाँ पनि त प्रोस्ट्रेट नेपाल जुनिपर
सही रहेछ। यो के हो? मोनो प्रजातिको रुखहरू हो यो है?
हिमाल
खै के हो उबी टी ट्री।
कस्तो ठुलो तर सानो जस्तो, डेमो बनाए जस्तो क्या होइन?
कस्तो राम्रो देखेको है तर।
लानु मिल्दैन घर, कति सालदेखि राखेको यिनीहरूले होइन?
कहाँनिर जिन एन्ड सारी अरे सारी।
मलाई नेपाल देखेर खुसी लाग्यो, मेरो दिनै परिरहेको। सयपत्री पनि देखेँ, तीमाथि नेपाल लेखेको देखेँ,
Because you are in Canberra. अझ एकछिनमा नेपालको झन्डा देखेपछि झन् कस्तो लाग्छ?
एकदम खुसी फिल हुन्छ होला है। प्राउड लाग्छ।
ल यसलाई अब ऱ्यापअप गरौँ यहीँ होइन।
जाऊँ।
अब यो ठाउँबाट हामी
रिफ्रेसिङ है यहाँभित्र।
राम्रो क्या
अब यहाँबाट हामी झट्टै निस्केर गाडीमा गएर नेक्स्ट स्टप
मतलब त्यस्तो ऊ चाहिँ होइन, तर पनि एउटा राम्रो के त्यो रिफ्रेसिङ के।
यहाँनिर फोटो खिचौँ न उभिएर, त्यही होइन।
के ल गाइज, अब यो नेसनल आर्बोटोरियमको पनि हाम्रो सर्ट ट्रिप सक्यो यहीँ। यो चाहिँ खास यसो त्यहाँ जानकारी हेर्दाखेरि चाहिँ 250 हेक्टरमा चाहिँ फैलिएको रहेछ क्या यो, सानो रहेनछ नि त।
हो र
ए अँ।
620 एकर,
250 हेक्टर भनेको कति हो?
620 एकर भनेको अब बहुत ठुलो हुन्छ। त्यो तिमीलाई पछि म्याथमा बजाउँछु होइन। खास चाहिँ यो पहिले चाहिँ यहाँ जङ्गल टाइपकै रहेछ होइन। 2001 र 2003मा चाहिँ बुस फायर भएर चाहिँ क्या ठुलो, त्यो बुस फायरले पुरै डिस्ट्रोय भएर चाहिँ यो।
ए
ए ओके।
ए अनि फेरि फेरि
अनि त्यस पछाडि चाहिँ अनि त्यो उ गरेर कम्पिटिसन गराएर चाहिँ कि कस्तो डिजाइनको बनाउने भनेर अनि एउटाले जितेर त्यसको डिजाइन अनुसार चाहिँ यो बनेको रहेछ क्या।
अँ।
अनि नयाँ प्लान्टेसन रहेछ यो, सबै नयाँ प्लान्टेसन, बुस फायरले सबै सकेको रहेछ।
वाउ,
यस त्यस्तो रहेछ यहाँको चाहिँ हिस्ट्री। अब यसलाई यहीँ गाडी यसलाई यहीँ ऱ्यापअप गर्दै हामी अगाडि बढ्छौँ, गाडीलाई पनि बाटो छोडिदिन्छौँ।
फिर मिलेंगे दोस्तों,
अब नेक्स्ट स्टप पे मिलेंगे।
अभी पिक्चर बाकी है दोस्तों।
ह्याप्पी इन्डिङ भएको छैन नि त होइन अझै।
यस, ह्याप्पी एन्डिङ त हुनै पर्यो।
ल see you in I think Parliament House होइन।
Next location.
ओके।